आज चाहिँ हामी यहाँ केभ्स घुम्न आएको छौँ, केभ्स बिच न्यु कासलमा होइन। चाहिँ मेरो फर्स्ट टाइम हो। दामी रहेछ, पानी पनि निलो छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ खोइ अरू बिच नि गएको हो, तर यहाँको पानी अलिक निकै निलो देखियो होइन, किन हो थाहा भएन यहाँको है। दामी रहेछ क्या। केभ्स चाहिँ कहाँ हो अलिक भेटेको छैन, अब केभ्स भेटेपछि कुरा गरौँला। यहाँ मेरो फ्यामिली, यता फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरू के गर्दै हुनुहुन्छ भनेर हेर्नु पर्यो। ल दामी रहेछ यार त्यहाँ त, उताबाट होला मान्छे जाने। त्यहाँ म भ्लग गर्दैछु, भ्लग। ल अब यतातिर लाग्नु पर्ने होला जम्प, यतातिरबाट जस्तो छ मान्छे जाने चाहिँ।
कति बेर बस्ने त्यहाँ?
एकछिन।
नगर्छु गाडी पुन्टुको ड्राइभरहरू लानुपर्छ कि पर्दैन?
पर्दैन होला। ल अनिस्मा, केभ्स घुम्न आएकोमा के भन्नु छ ल भने, यहाँ मेरो भ्लगमा आउँछ तिम्रो।
मलाई म राम्रै आएको छु।
रमाइलो लागेको छ? एकदम राम्रै छ। यहाँ हाम्रो मम्मी पनि राम्रै हेर्छिन्छ ल।
पुन्टे पनि राम्रो उसको त
पुन्टे पनि हिरो छ आज। ए मेन रोड हो यो, आइस त अलिक साइडमा हेर्नु, गाडी आइरहेछ। ए अँ त है। ल हामी चाहिँ अब बिचतिर जाँदैछौँ, बिच यसो यसो हेरेर छ यहाँबाट होइन। ए जाने हो कि नजाने हो फेरि यो यसको हाम्रो पुन्टुको गाडी जान्छ त भने यहाँबाट। ल अलि ठुलो पाङ्रा गरेर गाडी किने भए जान्थ्यो होला, यो त भाँसिन्छ कि अब। ल यी पुन्टुको गाडी छोडिदिनु पर्ला जस्तो, बोकेर लान्छु नभए म। ल गाइस, यहाँ बोक्नुपर्ने अवस्था भयो एकैछिन है, एकैछिन म भ्लग बन्द।
छाता बोकेछ।
ल केभ्स, यो केभ्स चाहिँ अति ठुलो रहेछ। ल कहाँ कहाँ मैले हो र, ए म त कोही आएको थिएन जस्तो लाग्यो। दामी रहेछ त। ओहो हाम्रो पुन्टुको नि खुट्टा डुबाइदिनु पर्ला जस्तो त्यहाँ। उहाँ बाहुनहरू आएर समुद्रको उ के अरे सागरदेव भनेर लगेर जल बाँडेर जात्रा गरेर हाम्रो साथीको बाउहरूले। समुद्रलाई नि त देउता भनेर मान्दो रहेछन् नि त। त्यो सिविड घाँस क्या, घाँस, त्यो घाँस अनि बगाएर ल्याएको मुनि मुनि घाँस पर्ला कोठारो बसे जस्तो बसेर ल चाइनिजहरू आमामा कत्रो न्यु कासल छैन उहाँसम्म हेर न, हेर्छ न उहाँ कहाँ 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 हिँडी। अँ छैन। राम्रो छ, टुरिस्ट को आउँदो रहेछ नि त्यो गुफातिर रतन रतन अब थाहा छैन। खेल्न हुन्छ, झन्डा गाड्यो भने खेल्ने, नभए नखेल्ने।
होइन, बचाउने मान्छे नि हुन्छ भनेर।
अँ ऊ यहाँ यता कता होला, ऊ लाइफ गाडी हो, ऊ त्यहाँ बसेर हेरे हुन्छ नि। ऊ त्यहाँ लाइफ गार्ड, ऊ त्यहाँ, ऊ यहाँनिर हुन्छ, यहाँ बसे हुन्छन् क्या, केही पऱ्यो भने लाइफ गार्डहरू। यो झन्डा नभए बेलामा उनीहरू हुँदैन नि, नखेले हुन्छ सकेसम्म।
झन्डा नभए चाहिँ उनीहरू
यस्तो निलो पानी त मैले देखाएको थिइनँ तर है, कस्तो राम्रो। हाम्रो उताको बिचतिर यस्तो थिएन। के होइन आँखाले भ्याएछ सगरमाथा जस्तो के हो त्यो, उता बादल होला। ल अब केभ्स बिच चाहिँ त्यही हो गाइस, केभ्स। उनीहरू त आनन्द मानेर सुत्दियो। ल हावा आएको छ, त्यसले घाम पऱ्यो आँखा निधार बिगाएर हेर्छ न घाम परेपछि चाहिँ।
मायाको भ्लग बनाइदिन्छु ल भ्लगमा।
ल भ्लगमा आउने हो।
भ्लगमा।
Welcome to my Puntu vlog है। ल पुन्टु फेमस भइसक्यो, 30,000ले हेरिसक्यो।
पनि आइसक्यो मेरो पुन्टु पनि।
पुन्टु।
पुन्टु पनि।
पुन्टु, पुन्टुको नाम चाहिँ आएन है गाइस, फेरि पुन्टु भनेर भोलि पर्सि फेमस भएपछि पुन्टु पुन्टु आयो पुन्टु भन्ला नि फेरि होइन।
नाम आयन हो। आयन हो पुन्टुको। सबैको प्यारो हो नि त फेरि।
फेरि स्कुलमा नि साथीहरूले भ्लगमा चिनेर पुन्टु होइन तिमी भन्ला नि फेरि।
आयन हो, आयन हो है।
ल आयन पुन्टु, हामीले माया गरेर आयन भने, ए पुन्टु भने।
ल यो केभ चाहिँ यही हो यहाँको गुफा। यस्तो भित्र छिर्ने नि थियो त होइन। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ हामी एकदम भयङ्कर गुफामा जान लाग्छौँ, बाघको ओडारमा छिर्न लाग्छौँ भनेर। यसो याद गर्छ होइन, चिप्लो छ।
हामीले नि होइन सानो उसलाई के बिरालोलाई बाघ बनाइदिएको
ओहो यहाँ माछा त अड्केको छैन कतै, भुराहरू अड्के हुन्छ नि कहिलेकाहीँ। चिप्लो होला है, याद गर्छु है म। ऊ त्यहाँ भित्रसम्म छ क्या अरे, यस्तो भित्र जान्छ क्या। कहाँ भत्किन्छ भने त्यत्रो ढलान गरे जस्तो रहेछ। ऊ त्यहाँ भित्र जान्छ क्या। ल फोटो खिचिदिने हो, छाता ओढ्नु पर्दैन, ल्याऊ मलाई ल्याऊ, म फोटो खिचिदिन्छु। गङ्गटा चाहिँ होला नि खुब यता।
छाता छाडु नपाइछ है यहाँको त, हेरौँ न।
ल गाइस हामी चाहिँ अब यहाँ एकदम डेन्जर गुफा छिर्न खोज्दैछौँ। यता जाने ठाउँ थियो क्या अरे, मान्छे छिरेर देखाएको थिएँ क्या मैले। उता निस्किने होला, यति रहेछ, त्यस्तो धेरै त होइन। ल हेर्नुहोस् गाइस, भयानक सिनेमेटिक त खतरा आउँदो रहेछ त यहाँबाट त। ल गाइस केभ चाहिँ गजब रहेछ क्या, ठुलो यार, रमाइलो है यो त। उताभन्दा अरू बिचभन्दा यो मलाई खुब मन पर्यो यार। अर्को उसमा लगिदिनु पर्यो अब अर्कोचोटि आउँदा। सिडनीको के अरे उता म्यानलीबाट उता के कान्छु,
कता कता एक ठाउँमा यस्तो थाहा त लया थियो कता हो।
त्यो उता सिडनीमै हो त्यो। यहाँबाट छिर्ने ठाउँ रहेछ नि, छिर्ने हो। यहाँ निहुरेर जानुपर्ने रहेछ। धरापमा पऱ्यो होला फेरि, त्यहाँ छैन होला धेरै उतासम्म त। यस्तो हो कि। ल अब यहाँ फोटो सेसन। ल गाइस हामी चाहिँ यहाँ जाँदैछौँ। अब यता समुद्रमा एकचोटि हाम्रो पुन्टुलाई पनि समुद्र मन्थन गराइदिन पर्यो।
समुद्र मन्थन गराइदिनु पर्छ तिमीलाई हो।
ल एकचोटि गएर यसो पुन्टुले खुट्टा चोपाल्छ अब होइन।
तिनीहरू त्यहाँबाट छिरेर आएछ क्या। हामी कता हो बाबु?
तिनीहरू ऊ त्यहाँबाट, हामी अरू उताबाट, त्यो ऊ त्यो यहाँबाट आएछ। ए होइन यहाँबाट रहेछ हामी, त्यो चाहिँ त्यहाँबाट आएछ कि। हामी चाहिँ यस्तो जानुपर्ने भयो।
एउटा खिच्छु नि।
ल गाइस
जुत्ता फुकाल्नु जानुपर्छ नि।
हजुरको फुकाल्नुपर्छ होला। हामी चाहिँ आइसक्यौँ है। अनि यसो छालमा अलिकति डुबेको जस्तो गर्नुपर्छ भन्नाले खुट्टा मात्रै। ल है गाइस, ल हाम्रो पुन्टुको अब समुद्र मन्थन, समुद्रमा छुन्छ पुन्टुले है त। ल झस्याङ्गै हुने, झस्याङ्गै भयो क्या पुन्टु त, आनन्द। तर उसलाई
अघि जस्तै थोरै आउँछ भने त धेरै आयो। किन चप्पल बगाउन क्या
ल ल
होइन जस्तै थोरै आउँछ भने त वाक्कै आइदिरहेको
कुनै साल ठुलो आउँछ, कुनै सानो आउँछ, के हुन्न। समुद्र घुमेर आएको मान्छे अलिकति भिजेर केही नै हुन्न।
छ लुगा, छ लुगा हेर थुप्रे
हेरेको छैन, रोएन रुन चाहिँ।
कस्तरी म अघि नै जस्तै थोरै आउँछ भनेर गएको त है।
ल फेरि आयो है, ल फेरि आयो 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 आयो, यी थोरै आयो, यो थोरै आयो, तर बाल्लै बाल्लले आयो जस्तो।
चप्पल
उयो ठुलो आउँछ जस्तो। अब
बगाउँदैन मम्मी।
म चाहिँ अलि यता जानु पर्यो। कडक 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 कडक।
गर्नुहुन्न उसलाई।
यहाँ हामीले यस्तोमा अस्मिन लिएर पठाइरहेको थियौँ अस्ति नै है, अस्मिन भाइलाई।
पक्छ है, पक्छ है।
ल ल ल ल ल है, ल है, हाम्रो हजुरआमाले पुन्तुलाई समुद्रमा ल।
समुद्रमा पौडी खेल्यो, पौडी।
पौडी खेलाएको आज हाम्रो पुन्तुलाई फर्स्ट टाइम हजुरआमासँग।
स्विमिङ खेल्यो।
दङ पर्यो ल, उसलाई चिसो शीतल आइरहेछ। ल ल आयो है, आयो आयो। ल खेल्यो पुन्तुले। टिकटक बनाउन। ल पानी आयो आयो आयो। ल पुन्चो भए त आइपुगेन यो पानी। अब अर्को आउँछ। आइपुग्यो पुन्चु रेडी भएर बस्या त। ल पानी नै आएन। ल अब आउँछ। ल ल आयो आयो आयो। ल ल हेर यहाँ पुन्चु त यस्तो पानी चल्नमा ज्ञानी हुने। हँ? चिसो भन न। अहिले स्वाट आयो भने त यहाँ हाम्रो घुँडासम्म आइपुग्छ कहिले। अँ आयो, आयो। फर्स्ट टाइम नि त उसले समुद्र चिसो हुन्छ, हामी छिर्ने बित्तिकै चिसो भएको थियो हामीलाई त। अहिले बस्दै गएपछि अनि आनन्द भएको क्या। कहाँ भेट्छ। ल छाता हटाइदियो। ल आयो, ल आयो। ल पुन्टुले ल टिकटक खिच्दियौ। फेरि आयो, फेरि आयो पुन्चुलाई, फेरि आयो। ल ज्ञानी भएको रहेछ न आमै नि त। ल पुन्चुले त 2 महिनामा त पौडी खेलाइदिएछ आमाले त। ल देख्यौ? त्यही भने। अब रिटायर भइसक्यो। ल अब चाहिँ हामी घरतिर लाग्दैछौँ। यताबाट उक्लिँदै गर्छ हजुरहरू, त्यता होला टोइलेट सोइलेट। म प्राम लिएर उतै आउँछु है त। ल अब हामी उतै भेटौँला। ल बाई। ल लाग्नुपर्ने अवस्था हुन्छ यहाँबाट। त्यहाँ प्राम राखिएर छोडेको थियो होइन। ल हेर्नुहोस् गाइस, अस्ट्रेलियामा जस्तो गर्मी त कहाँ लाग्छ होला र। ल मान्छेहरू त यत्तिकै हो। ल है त, अब हिँड्नुपर्ने अवस्था छ, हिँड्दैछु म चस्मा लाएर। ल हेर्न सक्नुहुन्छ यहाँ। ल गाइस, अब चाहिँ हामी घरतिर लाग्न लाग्यौँ। यसो समुद्र घुमघाम गरियो, अब फेरि लाग्नुपर्ने हुन्छ घरतिर। भन्दा नि कोस्टको जानुपर्छ, अलिअलि सामान किन्नुपर्ने छ, अनि त्यसपछि खाजा खान पर्यो, भोक लागेको अवस्था भइरहेछ। अब हामी जाँदैछौँ। हाम्रो टोली चाहिँ उहाँ पुगिसक्नु भयो दुईजना। हेलो। ल गाइस है त, अब हामी केप्सको यात्रा यहीँ समाप्त गर्छौँ भन्ने कुरा। है ल, यहाँ त देखिँदैन रहेछ। ल हाम्रो गाडी नि यहीँ छ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। पार्किङसम्म नै आइपुग्यो। रमाइलो गऱ्यो हल्का फुल्का जे होस्। अलिअलि डुब्यो। स्विमिङ खेल्न चाहिँ पाइएन, केही नि ल्याएको थिइनँ। राम्रो रहेछ स्विमिङ खेल्ने ठाउँ नि। अब यस्तै। ओके, डाइपर शीतलमा हुन्छ। ल गाइस, अहिले चाहिँ हामी चार्ल्स टाउन आइपुगिसक्यौँ। यहाँ हाम्रो पुन्टु यतातिर बसिरहेछ, आयन कार्की। अनि अनिस्मा चाहिँ खानेकुरा लिन जाँदैछ। हामी चाहिँ यहाँ वेटिङमा छौँ है। ल।
Guys, robotic dog, huh? Western सिडनीमा चाहिँ यहाँ I think is controlling him. ल गाइस, आजको घुमघाम पनि सकियो होइन। त्यो हल्का फुल्का घुमियो, सपिङ गरियो। अब चाहिँ हामी बाउ छोरा यहाँ ट्याक्क पार्कमा, यहाँ पुन्टुराम रेस्ट गर्दैछ पार्कमा। म यसो पार्कतिर आएको। अहिलेसम्म ठिक ठिकै थियो। अब लामखुट्टे आयो भने चाहिँ भाग्न पर्ने अवस्था हुन्छ, तर अहिलेसम्म ठिकै छ होइन। यस घुमघाम रमाइलो भयो। अब यो भ्लग चाहिँ यहाँ सिधाउनु पर्छ। कति 3-4 दिनको कन्टेन्ट एउटै पनि भएको छैन। अब सानसानो सानसानो खिच्यो, अब फुर्सद पनि छैन आफूलाई होइन। ल ल त गाइस, अब यो भ्लग म यहाँ एन्ड गरिदिन्छु। होप गाइस तपाईँहरू जहाँ पनि हुनुहुन्छ सन्चै हुनुहुन्छ होला। Till then have a good night, see you in the next vlog. Thank you.